समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
पोखरेली र समग्र पश्चिमाञ्चलवासीको करिब 40 वर्षदेखिको सपना अब साकार हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि ऋण सम्झौता भएपछि यस क्षेत्रमा खुसियाली छाएको हो। यसैबीच पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास वैशाख 1 गते हुने भएको छ। पर्यटन मन्त्री र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष समेतको उपस्थितिमा विमानस्थल निर्माण उच्चस्तरीय सहयोग समितिको बिहिबार पोखरामा बसेको बैठकले शिलान्यासको मिति तय गरेको हो। शिलान्यास कार्यक्रमलाई व्यवस्थित र भव्य बनाउन समितिका संयोजक एवं संसद विकास समितिका सभापति रविन्द्र अधिकारीको अध्यक्षतामा मूल समिति गठन गरिएको छ। समितिमा 4 नम्बर प्रदेशका सबै जिल्ला र क्षेत्रका सांसद, राजनैतिक दलका प्रमुख, सरकारी निकायका प्रमुख, क्षेत्रीय कार्यालयका प्रमुखहरू, निजी क्षेत्रका सङ्घ संस्थाका प्रमुखहरूलाई सदस्य तोकिएको छ। शिलान्यासमा प्रधानमन्त्री सहित सबै राजनैतिक पार्टीका प्रमुख एवं चिनिया सरकारी प्रतिनिधिको पनि सहभागिता रहने गरी व्यवस्था मिलाइने संयोजक अधिकारीले बताउनुभयो। विमानस्थल शिलान्यासलाई पोखरामा मात्रै सीमित नगरी 4 नम्बर प्रदेश स्तरीय बनाउने बैठकले निर्णय गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल शिलान्यासमा सबै पार्टी, क्षेत्र, सङ्घ संस्था र व्यक्तिहरूले अपनत्व महसुस गर्न सक्ने गरी जनपरिचालन गर्ने निर्णय पनि गरिएको छ। बैठकले विमानस्थल शिलान्यास वैशाख 1 गते गर्ने कार्यक्रमलाई भव्य बनाउने तथा यसअघि कायम पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नामबाट क्षेत्रीय शब्द हटाउने समेत निर्णय गरेको छ। बैठकमा पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले विमानस्थल शिलान्यास तोकिएकै समयमा हुने र निर्माण कार्य पनि तीव्र गतिमा अगाडि बढ्ने बताउनुभयो। स्थानीयको सहयोग भए कुनै पनि कारणले निर्माण कार्यमा रोकावट नआउने उहाँको भनाइरहेको छ।
त्यसकारण तपाईँ ठान्नुहोस्, हामी त्यही तयारीमा छौँ। हामी शिलान्यासपछि यो काम अगाडि बढेको मान्नुहोस्। यो शिलान्यास भनेको एउटा पुष्पक हो, केही कुरा रोकिँदैन। रोकियो भने पैसाले रोकिँदैन, प्रविधिले रोकिँदैन, म्यानपावरले रोकिँदैन, सरकारको निर्णयको कारणले रोकिँदैन। रोकियो भए तपाईँहरूको कारणले रोकिन्छ।
यसैबीच राष्ट्रिय योजना आयोगका उपाध्यक्ष युवराज खतिवड़ाले प्राविधिक रूपमा देखिएका समस्या सुरुमा नै हल नगरी निर्माणपछि पनि सञ्चालनमा पनि बाधा पर्न सक्नेतर्फ सचेत गराउनुभयो। शिलान्यासपछिको निर्माण कार्यका लागि बिना अवरोध निर्माण सामग्री दिने र काम गर्न दिने वातावरण बनाउनु पर्ने उहाँको भनाइरहेको छ।
मुख्य कुरो कन्ट्र्याक्टरलाई हामीले उसलाई सुविधा दिने कुराहरूमा, निर्माण सामग्री उपलब्ध गराउने कुरामा, बाधा अवरोध नगर्ने कुरामा, स्थानीय अवरोध सिर्जना नगर्ने कुरामा, स्थानीय निर्माण सामग्रीहरूको उपलब्धताको विषयमा नेविसा लगायतका स्थानीय नगरपालिका लगायतका निकायहरूको समन्वय गर्ने कुराहरू, यी सबै कुराहरूमा यहाँको सहयोगको आवश्यकता पर्छ।
विमानस्थलका लागि आवश्यक थप 521 रोपनी जग्गामा 460 रोपनी अधिग्रहण गरिसकिएको छ। आसपासमा रहेका 34 घर टहरा अधिग्रहण गर्नुपर्नेमा 5वटा मात्रै बाँकी रहेका छन्। जग्गा अधिग्रहण र मुआवजा वितरणको काम 90% भन्दा बढी सकिएको छ। बैठकमा बोल्ने कास्कीका सांसदहरूले पनि राष्ट्रिय गौरवको आयोजनाहरू काम सुरु हुने र बीचमै रोकिने गरेका उदाहरण दिँदै पोखरा विमानस्थलको निर्माण कार्य कुनै पनि हालतमा रोक्न नहुनेमा जोड दिएका छन्। उनीहरूले तोकिएकै समयमा निर्माण सम्पन्न गर्नुपर्ने बताएका छन्।
सबैको खुसी, सबैका लागि एकदम सुखद कुराको तयारीमा हामीहरू जाँदैछौँ। यसको तिथि मिति तोक्ने कुरा अन्तबाट आउनुभन्दा यतैबाट प्रस्तावित गरेर त्यही तिथिमितिमा उद्घाटन गराउनेतर्फ हाम्रो पहल कदमी हुनुपर्छ। यति गते हुने भयो अरे भनेर सुनेर अनि त्यो निर्णयलाई अनुमोदन गर्नुभन्दा यद्यपि केही कुराहरू जटिलता छन्, तर हामीले तोकेको तिथिमितिमा उद्घाटन हुँदैछ भन्ने पनि हुनु पर्यो। अब तयारीका सिलसिलामा क्षेत्रीय प्रशासकज्यू त्यति पाएको सुल्झिएको व्यक्तित्वले ल्याएका प्रस्तावहरू अत्यन्तै राम्रा हुन्।
व्यवस्थित गर्ने कुराहरूलाई पनि एकताबद्ध रूपमा पोखरेली जनताले, 4 नम्बर प्रदेशका जनताले राम्रोसँग व्यवस्थापन गर्दै अगाडि जानुभएको छ भन्ने खालका कुराहरू हामीले छोड्न सफल हौँ।
यस विमानस्थललाई अत्यन्तै धेरै ध्यान दिएर नागरिक समाज, सङ्घ संस्था र यहाँका पोखरेलीवासीहरूले दिएको योगदानलाई कदर गर्ने हिसाबले यो कार्यक्रम अगाडि आज बढ्ने मलाई महसुस भएको छ।
अब यसलाई हामीले यो अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थललाई अहोरात्र खटेर त्यहाँ कसरी शान्ति कायम गर्ने, कसरी पिस कायम गर्ने र त्यसलाई कसरी चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्ने काममा हामी सबै लागौँ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 21 करोड 70 लाख अमेरिकी डलर लाग्ने अनुमान गरिएको छ। चीनको एक्जिम बैंक सस्तो ब्याजदरमा सहुलियत ऋण दिन तयार भएको छ। ठेक्का सम्झौता अनुसार विमानस्थलमा धावन मार्ग, ट्याक्सी वे, एप्रोन, अन्तर्राष्ट्रिय र आन्तरिक terminal building, air traffic control tower, cargo terminal building, airport hangar लगायत निर्माण हुनेछन्। पोखरामा विमानस्थल निर्माणका लागि 40 वर्ष अघि नै 3106 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। विमानस्थलमा 45 मिटर चौडाइ र 2500 मिटर लम्बाइको धावन मार्ग हुनेछ। यसमा बोइङ 757 आकारसम्मका जहाज उडान अवतरण गर्न मिल्ने बताइएको छ। यो विमानस्थल सन् 2017 को अन्त्यसम्ममा सम्पन्न गर्ने लक्ष्य राखिएको छ।